नमस्कार साथीहरू, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। सर्वप्रथम त हामी सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली साथै सम्पूर्ण धुर्मुस सुन्तली फाउन्डेसन परिवारलाई धेरै धेरै बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ, किनकि तपाई हामीलाई थाहै छ उहाँहरूले धुर्मुस सुन्तली फाउन्डेसनद्वारा सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइहरूको सहयोगमा हजारौँ भूकम्प पीडित नेपालीलाई सुविधा सम्पन्न वासस्थानको व्यवस्था गर्नुका साथै अन्य धेरै सामाजिक सेवामा संलग्न भइरहनु भएको छ। सोही सिलसिलामा फेरि धुर्मुस सुन्तलीले अर्को नमुना कार्य थालनी गर्दै हुनुहुन्छ, त्यो हो देशलाई अति नै आवश्यक अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण गर्ने कार्य। यति ठुलो र अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनु त्यति सजिलो कार्य होइन साथीहरू। त्यही भएर हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर आफ्नो स्थान र स्तरबाट सक्दो सहयोग गर्न जरुरी छ। यस कार्यका लागि हामी धुर्मुस सुन्तली फाउन्डेसनलाई सफलता र शुभकामना व्यक्त गर्छौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला, जसले गर्दा यस्तै ताजा ताजा खबरहरू तपाईँ सामु सजिलै पुग्नेछन्। आउनुहोस् साथीहरू, आजको विषयवस्तु सुरु गरौँ। धुर्मुस सुन्तली फाउन्डेसनले चितवनको भरतपुरमा निर्माण गर्ने गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बुधबार काठमाडौँमा औपचारिक घोषणा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले एक कार्यक्रमबीच रङ्गशाला निर्माणको औपचारिक घोषणा गरे। घोषणा कार्यक्रममा प्रधानमन्त्री ओलीले खेलकुद देश विकासको प्रमुख आधार भएको बताउँदै अन्तर्राष्ट्रिय पहिचानको गतिलो माध्यम समेत रहेको धारणा व्यक्त गरे। प्रधानमन्त्री ओलीले सरकारले रङ्गशाला निर्माणका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरे। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा क्रिकेट खेलको माहौल बढेको अवस्थामा भरतपुरमा बन्ने रङ्गशालाले नेपाली खेलकुदलाई छुट्टै पहिचान दिने बताए। अध्यक्ष दाहालले रङ्गशाला निर्माणका लागि सबै पक्षलाई सहयोग गर्न आग्रह गरे। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले पछिल्लो समय नेपाली क्रिकेटले राम्रो गरिरहेको अवस्थामा धुर्मुस सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउने प्रयास थाल्नु खुसी भएको बताए। रङ्गशाला निर्माणका लागि त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको कृषि तथा वन विश्वविद्यालयको भोगचलनमा रहेको जग्गा त्रिपक्षीय सहमतिबाट भरतपुर महानगरपालिकालाई उपलब्ध गराइएको हो। बुधबार नै फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले सम्झौता पत्र आदान प्रदान गरे। सम्झौता अनुसार रङ्गशाला 2 वर्षमा सम्पन्न हुनेछ। 20 बिघा 6 कट्ठा जमिनमा बन्ने रङ्गशाला क्रिकेट स्टेडियम सहित खेलकुदका अन्य पूर्वाधारहरू समेत रहनेछ। रङ्गशालाको डिपिआर 6 महिनामा पुरा गरी निर्माण कार्य छिटो सम्पन्न गरिने उल्लेख छ। कुल 3 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको रङ्गशाला निर्माणका लागि धुर्मुस सुन्तली फाउन्डेसनले स्वदेश र विदेशमा रहेका सबै व्यक्ति र संस्थाहरूलाई सहयोगका लागि आग्रह गरेका छन्। कार्यक्रममा बोल्दै भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले 2 वर्षपछि रङ्गशाला निर्माण गरेर पाकिस्तान र भारतबीच पहिलो क्रिकेट प्रतियोगिता आयोजना गर्ने बताइन्। घोषणा कार्यक्रममै फाउन्डेसनलाई 4 करोड रुपैयाँभन्दा बढी रकम सहयोग प्राप्त भएको थियो। कार्यक्रममा युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा र वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठले पनि फाउन्डेसनको कामको प्रशंसा गरेका थिए। त्यस्तै विभिन्न क्षेत्रहरूबाट भरतपुरमा बन्न लागेको अन्तर्राष्ट्रिय क्रिकेट मैदानका लागि सहयोग भने आउने क्रम जारी नै छ। साथीहरू, तपाईँ हामीले पनि आफ्नो स्थान र स्तरबाट सक्दो सहयोग गर्न जरुरी छ र हामीले यो खबर अन्नपूर्ण पत्रिका दैनिकबाट लिएका हौँ। त्यसका लागि अन्नपूर्ण पत्रिका दैनिकलाई धेरै धेरै धन्यवाद भन्दै हामी यस भिडियोबाट बिदा लिन चाहन्छौँ। धन्यवाद, शुभ दिन।